बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। तत्पर छ तिम्रा मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछ सबलाई, येशू बोलाउँछ सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई। प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले हामीलाई प्रेम साथ बोलाउनु भएको निम्ति प्रभु हामी हजुरलाई उचाल्छौँ। यो बिहान तपाईँ उचालिनुहोस्, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, तपाईँ हाम्रो माझमा बोल्नुहोस्। हाम्रा हृदयका कानहरू हामी खुल्ला पार्दछौँ तपाईँको निम्ति प्रभु। तपाईँ के बोल्न चाहनुहुन्छ हामी त्यो प्रति सहमत हुँदछौँ र प्रभु तपाईँ हामी माझमा बोल्नुहोस्, हामी तपाईँलाई प्रभु स्वागत गर्दछौँ आजको सङ्गतिमा। धन्यवाद छ, सबै कुराहरू तपाईँलाई चढाउँदछौँ प्रभु येशूको नाममा।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। सूचनाहरू हजुरहरूलाई थाहा नै छ हैन, सूचना बोर्डमा पनि उपलब्ध छ। आज हामी चाहिँ वचनको भागमा प्रवेश गरौँ। भजन सङ्ग्रह 134 पढेर हामी सुरु गर्नेछौँ। आज कस्तो मिलेको होइन, परमेश्वरले मिलाउनु भएको। मैले चाहिँ यो हात उठाउने सम्बन्धमा वचन तयार गर्दै थिएँ अनि आजको पहिलो भजनको गीतमा पनि एकसाथ हामी मिलेर हात उठाउँ भन्ने गीतहरू थियो। परमेश्वरलाई धन्यवाद होस् यो सेवकाईको निम्ति। यहाँ यस्तो लेखेको छ, जम्मा तीनवटा पदहरू छन्। हामी यसमा पढेर हामी चाहिँ मुख्य वचनतर्फ जानेछौँ। भजन सङ्ग्रह 134 को 1 देखि 3 सम्म यस्तो लेखिएको छ। परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीहरूलाई सियोनबाट आशीर्वाद देऊन्। आमेन। हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि आज यस घडी हामी यो मध्ययुगको सेवकाईमा छौँ। जतिजनालाई तपाईँले भेला गर्नुभएको छ, तपाईँको उपस्थिति हामीलाई दिनुभएको छ प्रभु। तपाईँको वचनले भनेको छ, 2 वा 3 जहाँ तिमीहरू भेला हुन्छौ तिमीहरूको माझमा म हुनेछु। आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु। हामी थोरै धेरै सङ्ख्यामा हुन सक्छौँ, तर महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो वचनको भागलाई प्रभु आशिष गर्नुहोस्। म बोल्ने एउटा रित्तो भाँडोको रूपमा आएको छु, म आफै केही जान्दिनँ प्रभु। अनि मेरो सोचहरूलाई म यहाँनिर आएर बन्द गर्छु, तर तपाईँको सोचहरूले मेरो भाँडो भरिदिनुहोस् र प्रभु तपाईँको मानिसहरूको हृदयमा आजको वचन, तपाईँको सन्देश प्रभु एउटा फलदायी बिउ जस्तै, माटोमा परेको बिउ जस्तै हुन सकेको होस्। अनि सुरुदेखि अन्तसम्म तपाईँको हस्तक्षेप, तपाईँको सुरक्षा, तपाईँको अभिषेक, तपाईँको आशिष दिनुहोस् भनेर माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हामी पहिलो रे हामी प्रस्थानको पुस्तकमा जाउँ न है। हजुरहरूले धेरै पटक यो पदलाई सुन्नुभएको छ। प्रस्थानको 17 अध्यायको 8 देखि हामी पढ्नेछौँ। रफिदीममा अमालेकीहरूको पराजित भनेर यहाँ लेखिएको छ। अनि यहाँनिर इजरायली फौजले अचम्म तरिकाले युद्ध जितेको छ है। अनि यो चाहिँ यो अमालेकीहरू चाहिँ यो झुन्ड हो जसले परमेश्वरलाई विश्वास गर्दैन। अनि त्यो झुन्ड चाहिँ इजरायलीहरूलाई हैन मिश्र देशबाट निस्किएपछि पहिलो आक्रमण गर्ने जाति यिनीहरू हो है। अनि कति बाइबलविदहरूको अनुसार चाहिँ याकुबको दाइ एसावको नाति अमालेकबाट चाहिँ यिनीहरू विकास भएको भन्ने बुझाइ छ, तर यसको हिस्ट्री मलाई पनि राम्रोसँग थाहा छैन होइन, तर हुनु पनि सक्छ है। एसावको नातिबाट चाहिँ यो सन्तानहरू वृद्धि भएको भन्ने बाइबलविदहरूको खोज छ, तर मैले थाहा छैन, हजुरहरूलाई थाहा हुनसक्छ अथवा म गलत पनि हुन सक्छु। हजुरहरूले पनि खोज्न सक्नुहुन्छ यो विषयमा एउटा होमवर्कको रूपमा है। हामी कुन जाति जातिहरूको निम्ति बाइबलको इतिहासलाई चाहिँ हामी खोज्न चाहिँ आवश्यक छ है। अहिलेको प्राय जसो बाइबलविदहरू होइन, बाइबल जानेको व्यक्तिहरू जति पनि प्रचारकहरू विदेशमा हुनुहुन्छ नि, विदेशमा नेपालमा, उहाँहरू एकदमै इतिहास चाहिँ खोतल्नुहुन्छ कि एकदमै बाइबलको इतिहास चाहिँ हामीले जान्नु आवश्यक छ। अनि यो अमालेकीहरूको हिस्ट्री पनि हामीले जान्नु सक्यौँ भने यो पनि राम्रो हुन्छ होइन, किनकि योद्वारा पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। आउनुहोस् हामी वचनको भागमा सिधै जानेछौँ। 8 पददेखि यसरी लेख्दै गएको छ। तब अमालेकीहरू आएर रफिदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हात माथि उचालिरहँदा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। आमेन। है, यहाँनिर हामी अद्भुत घटना देख्छौँ। यहाँनिर एउटा इजरायलको अभिषिक्त जन है, जो चाहिँ इजरायलको नेतृत्व गर्दैछ। अनि तिनले चाहिँ होइन अमालेकीहरूको विरुद्धमा लडाइँ गर्नलाई चाहिँ इजरायल फौजलाई चाहिँ नेतृत्व गरिरहेको छ। तिनी चाहिँ डाँडाको टुप्पोमा उक्लिएको हामी पाउँछौँ। यो चाहिँ हामी यो डाँडाको टुप्पोमा उक्लुनु भनेको चाहिँ प्रायःजसो प्रभु येशू पनि डाँडा हुँदो जानुहुन्थ्यो। अनि यो एउटा उचाइमा, प्रार्थनाको उचाइमा गएको भन्ने कुरा हामी बुझ्दछौँ। यसले चाहिँ परमेश्वर प्रति चाहिँ एउटा अगुवा चाहिँ समर्पित भएको कुरालाई पनि देखाउँछ।
अनि युद्ध सुरु हुन्थ्यो, जब युद्ध सुरु हुन्थ्यो अनि मोशाले चाहिँ हात उठाएर परमप्रभु परमेश्वरलाई प्रार्थना गरिरहेका हुन्थे है। अनि जब उनले चाहिँ हात उठाउँथे अनि इजरायलीहरूले चाहिँ अमालेकीहरूमाथि चाहिँ इजरायली फौज चाहिँ बलियो भएर हैन युद्धमा एकदमै शक्तिशाली भएर प्रकट हुन्थे। तर जब मोशाले चाहिँ आफ्नो हात गलेर चाहिँ तल राख्थ्यो भने इजरायलीहरू कमजोर हुँदै गएको हामी पाउँछौँ है। अनि हामीलाई थाहा छ हैन, जब हामी प्रार्थना गर्छौँ, जब परमेश्वरमा हामी निर्भर हुन्छौँ, परमेश्वरलाई पुकार गर्छौँ भने हाम्रो आत्मिक अवस्था पनि एउटा विजयी जीवनमा चाहिँ हामी परिवर्तन हुन्छौँ हैन। परमेश्वरसँगको घनिष्ठतामा हामी जान्छौँ। तर जब हामी थकान हुन्छौँ अनि हामी प्रार्थना गर्न रोक्दछौँ, हामी सङ्गति जान रोक्दछौँ, हामी वचन सुन्न रोक्दछौँ, हामी सुसमाचार प्रचार गर्न रोक्दछौँ भने चाहिँ हाम्रो आत्मिक अवस्था चाहिँ हारको जीवनमा पनि परिवर्तन हुन सक्छ हैन। हामी एउटा प्रार्थना नगर्ने इसाई जस्तो हुन सक्छौँ हैन। अनि तर यस्तो अवस्थामा चाहिँ तपाईँको वरिपरिको मान्छेहरू कस्तो छ भन्ने कुराले चाहिँ यो कुरालाई जनाउँछ हैन। हामी मानिस हौँ, मोसा पनि एउटा मानिस थियो, ऊ पनि एउटा अगुवा भएर पनि हैन एउटा हात उठाउने सेवामा चाहिँ ऊ पनि गल्दथ्यो हैन। लगातार तपाईँहरूले हात उठाएर प्रार्थना गर्न सक्नुहुन्न हैन। आराधनाको बेला हामी पनि हात उठाउँछौँ, एउटा गीत दुईटा गीतमा सकेपछि हामी गलेर हाम्रो हात चाहिँ तल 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 आउँछ हैन। अनि त्यो अवस्थामा चाहिँ हैन हामीलाई चाहिँ सपोर्टको आवश्यकता पर्छ है। जो कोही अगुवालाई, जो कोही विश्वासीलाई सपोर्टको आवश्यकता पर्छ। अनि त्यहाँनिर हैन के भन्छ, पुजारी हारोन र हुरले चाहिँ मोसाको हात थामेको हामी पाउँछौँ। अनि उसलाई बस्नलाई पनि एउटा ढुङ्गा ल्याएर हैन दिएको हामी पाउँछौँ। उभिराख्दा पनि ऊ मोसा त्यहाँ गलेको छ। अनि मोसालाई बस्नको निम्ति एउटा ढुङ्गा त्यहाँनिर राखिएको छ है। अनि ढुङ्गाको विषयमा त हामीलाई धेरै कुराहरू थाहा छ हैन। परमेश्वर येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ हैन। यो ढुङ्गामा ऊ आफ्नो विश्राम लिएको छ नि त हैन। मोसाले चाहिँ आफ्नो विश्राम चाहिँ ढुङ्गामाथि आफूलाई राखेर लिएको छ। अनि हामी पनि परमेश्वरमा हैन, हामी येशूले भन्नुभएको छ नि, तिमीहरू चाहिँ चट्टानमाथि घर बनाऊ हैन, बालुवामाथि होइन, तर तिमीहरू चाहिँ चट्टानमाथि घर बनाऊ हैन। अनि मोसालाई के अरे येशूले चाहिँ पत्रुसलाई त्यही भन्नुभयो नि त, यस चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु है। अनि येशू ख्रीष्ट स्वयं आफै पनि कुनै ढुङ्गो हुनुहुन्छ। अनि त्यो त्यहाँनिर चाहिँ मोसा विश्राम गरेको हामी पाउँछौँ। येशूले हे बोझले दबिएका थाकेकाहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भनेको छ हैन। अनि मेरो जुवा ल्याऊ, त्यो चाहिँ हलुको छ, किनभने त्यो हलुको छ। यहाँनिर मोसा पनि त्यो ढुङ्गामा बसेपछि उसले विश्राम पाएको छ। अनि उसको हात थाम्ने व्यक्तिहरू हेर्नु त हैन, एउटा पुजारी त्यहाँनिर छ, अर्को चाहिँ हुर पनि त्यहाँनिर छ है। अनि के अरे आरोन चाहिँ हैन, हारुन, नेपालीमा हारुन भन्छ हैन, एउटा हात उसले चाहिँ मोसाको हात समाइदिन्छ, उतापट्टि गएर हुरले चाहिँ अर्को हात चाहिँ मोसाको समातिदिन्छ। अनि त्यसरी जब उसको हात शरीर गलेको अवस्थामा मोसाले चाहिँ सपोर्ट पाउँछ अनि उसको हातहरू माथि परमेश्वरतर्फ उठिरहेको हामी पाउँछौँ। त्यसपछि अनि हारेको अवस्थाबाट फेरि इजरायलीहरू जितको अवस्थामा गएको हामी पाउँछौँ है। जितको अवस्थामा गएको हामी पाउँछौँ र परमप्रभु परमेश्वरले इजरायललाई चाहिँ अमालेकीहरूमाथि चाहिँ विजय दिनुहुन्छ है। अनि प्रार्थना, सपोर्ट, एउटा सङ्गति कति महत्त्वपूर्ण कुरा रहेछ भनेर हामी यहाँबाट पनि हामी सिक्न सक्छौँ है। परमेश्वरमाथि निर्भर हुने, सपोर्ट अनि प्रार्थना र सङ्गति हैन। त्यहाँनिर डाँडामाथि चाहिँ यसरी मोसाको नेतृत्वमा प्रार्थनाको सेवकाई हुँदै गर्दाखेरि इजरायलीहरूले चाहिँ शत्रुमाथि चाहिँ विजय पाएको हामी पाउँदछौँ हैन। आज हामी पनि यो अवस्थामा हाम्रो मण्डली, हाम्रो एकता हैन, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काको खाँचोको कुराहरू ढुङ्गा लगेर दिए जस्तै हैन, हामीले परमेश्वरको कुराहरू लगेर दिनुपर्छ। हामीले आर्थिक भौतिक कुराहरू दिनु नसके तापनि अनि एउटा वचनको उत्साह हामीले दिन सक्छौँ। अनि ख्रीष्टले के गर्नुभएको थियो, हामीले के गर्नुपर्छ, हामी को हौँ ख्रीष्टमा भन्ने कुरा चाहिँ हामीले आज पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अनि हाम्रो सेवकाई पनि हाम्रो विजयको निम्ति, हाम्रो उन्नतिको निम्ति, हैन, परमेश्वरको सामर्थ्य पाउनको निम्ति त्यति नै महत्त्वपूर्ण छ। अनि हामी एउटा शरीरको अङ्ग हौँ है। अनि यो कुरालाई चाहिँ हामी नयाँ करारबाट पनि हामी पाउन सक्छौँ, हैन। हामी के अरे रोमीको पुस्तक 12 अध्यायको त्यहाँनिर 4 र 5 मा लेखिएको छ, हैन। यो पढ्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। बाइबलमा धेरै पटक बाइबलका हिरोहरूले सपोर्ट पाएको हामी पाउँछौँ, हैन। अनि हामी पनि एकअर्कालाई सपोर्ट गर्न सक्छौँ। अनि हामी याद गर्छौँ भने दाउदलाई चाहिँ हैन परमेश्वरले नै सपोर्ट गर्नुभयो, हैन। एउटा सानो बालक जसको हतियारको नाममा सानो घोयत्रो र त्यो ढुङ्गाहरू मात्रै थियो, 5वटा ढुङ्गा मात्रै थियो, हैन। जब ऊ दाउद चाहिँ गोलियतसँग लड्नु गएको थियो नि, दाउदले कसको सपोर्ट गर्दै थियो? इजरायलको राजा साउललाई, हैन। सरी, के अरे पहिलो राजाको नाम के हो थियो? साउल नै हो नि। अनि साउललाई सपोर्ट गर्दै गएको थियो। अनि साउलको अवस्था पनि यहाँनिर हामी हेर्छौँ भने त्यस्तै हारको जीवनमा जिरहेको थियो, हैन साउल। इजरायलीहरू लगातार प्यालेस्टाइनीहरूबाट चाहिँ हार भोग्दै थियो। अनि प्यालेस्टाइनको नेतृत्व गर्ने चाहिँ त्यो अजङ्गको सिपाही, हैन, जसलाई हामी गोलियत भन्छौँ, उसँग युद्ध गर्न चाहिँ दाउद चाहिँ एक्लै त्यहाँनिर परमेश्वरको सपोर्टमा गएको हामी पाउँछौँ, हैन। हामी याद गर्छौँ भने त्यो घोइत्रो र ढुङ्गा शक्तिशाली थिएन, तर परमेश्वरको सपोर्ट, परमेश्वरको साथ दाउदसँग जे थियो नि त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा थियो है। परमेश्वरमा निर्भर परेको, परमेश्वरमा विश्वास गरेको कुरा चाहिँ दाउदसँग भएको घोयत्रो र ढुङ्गाभन्दा चाहिँ शक्तिशाली थियो, होइन नि। दाउदले पनि त्यहाँनिर हामी हेर्छौँ भने परमेश्वरसँग निर्भर भएको कुरा चाहिँ त्यहाँ दाउदले पनि एउटा ढुङ्गा नै उचालेको हामी पाउँछौँ, होइन। खोलाबाट गएर, होइन, अनि 5वटा ढुङ्गा उठाउँछ, अनि एउटा ढुङ्गा चाहिँ उसले प्रयोग गर्छ, अनि परमप्रभुको नाउँमा चाहिँ विश्वास साथ, होइन, निर्भर भएर चाहिँ त्यो ढुङ्गा जब गोलियतलाई प्रहार गर्छ, अनि गोलियतको टाउकोमा लाएर चाहिँ ऊ ठाउँको ठाउँ त्यहाँ ढल्छ। अनि दाउदले आफ्नो त्यसैको तरवाल खोसेर, होइन, त्यसको टाउको छिनाएर चाहिँ साउल कहाँ लगेर चाहिँ बुझाएको हामी पाउँछौँ, होइन। परमेश्वरमा निर्भर भएको हामी त्यहाँ पाउँछौँ। अनि परमेश्वरले नै दाउदलाई चाहिँ विजय दिनुभएको त्यहाँ हामी पाउँछौँ। र दाउदले इजरायली र इजरायलको राजालाई चाहिँ त्यहाँ साथ सपोर्ट गरेको चाहिँ हामी स्पष्ट रूपले पाउँछौँ है। अनि हामी मण्डलीमा पनि, मण्डलीको अभ्यासमा पनि हामी एक र एक अर्का चाहिँ एउटै शरीरको चाहिँ के हौँ त, अङ्गहरू हौँ है, अङ्गहरू हौँ। अनि दाउद मात्रै नभएर हामीले अरू पनि बाइबलको हिरोहरू, होइन, धेरैले चाहिँ साथ सपोर्ट पाएको हामी पाउँछौँ है। एलियाले चाहिँ एलियाको स्वर्गारोहणपछि चाहिँ एलिसाले चाहिँ एलियालाई सपोर्ट गरेको, होइन, डबल काम गरेर चाहिँ, होइन, उसले चाहिँ डबल आशिषमा डबल काम गरेर चाहिँ एलियाको त्यो मिसनलाई चाहिँ पुरा गरेको हामी पाउँछौँ, होइन। एलियाको त्यो भौतिक छत्र छाया एलिसाले नपाए पनि एलिसाले जुन कुरा चाहिँ एलियाबाट देखेको थियो, सिकेको थियो, त्यस अनुसार उसले, होइन, वरदानहरू पनि पाएको थियो, होइन। उसले डबल काम गर्ने इच्छा राखेको कारण उसले डबल काम गर्ने वरदान पनि पाएको थियो। अनि एलिसाले चाहिँ, होइन, त्यो एलिसा होइन, उसले चाहिँ त्यसरी नै हामी बाइबल हेर्छौँ भने चाहिँ डबल काम गरेको हामी पाउँछौँ। एउटा चेलाले पनि आफ्नो गुरुलाई सपोर्ट गरेको हामी त्यहाँ पाउँछौँ, कार्यद्वारा, होइन, अनि सपोर्ट गरेको हामी पाउँछौँ। येशू ख्रीष्टले पनि 12वटा चेलाहरू किन लिनुभयो त? सपोर्टको लागि नै लिनुभयो, होइन। अनि ती चेलाहरू एक आपसमा पनि सपोर्ट गर्थे। कति कति पटक चाहिँ त्यहाँनिर विवाद चाहिँ भएको थियो, होइन। हामी प्रेरितको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर पावलको मान्छे, त्यहाँनिर पत्रुसको मान्छे, त्यहाँनिर अर्को अगुवाको मान्छे भनेर चाहिँ त्यहाँ झुन्ड झुन्डहरू भएको थियो। तर अगुवाहरू जब चाहिँ एकतामा आए, हैन। अनि जब परमेश्वरमा निर्भर भए, जब परमेश्वरको वचनलाई, त्यो ढुङ्गालाई, हैन, येशू ख्रीष्टलाई, त्यो कुनै ढुङ्गालाई उचाल्न थाल्यो भने सबै के भयो त? एकतामा एकजुट भएको हामी पाउँछौँ। त्यो एकतामा चाहिँ परमेश्वरले चाहिँ बल र शक्ति सामर्थ्य राखिदिनुहुन्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो शत्रुहरूमाथि है, परमेश्वरको शत्रुहरूमाथि, शैतानमाथि विजय पाउँछौँ। शरीरको अभिलाषाहरूमाथि हामी विजय पाउँछौँ, संसारप्रति हामी विजय पाउँछौँ है। अनि त्यो विजय चाहिँ परमप्रभु परमेश्वरले नै हामीलाई दिनुहुन्छ। आउनुहोस् त हामी रोमीको पुस्तक 12 को 4 देखि हेरौँ त। जसरी 4 देखि हेरौँ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। 5 मा यसरी लेखिएको छ, त्यसरी नै हाम्रो जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ है, प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार, 6 मा चाहिँ हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, साथमा चाहिँ सेवाको हो भने सेवाको काममा, शिक्षा दिने काममा, अनि 8 मा चाहिँ अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ गरोस् भनेको छ हैन। अनि हाम्रो शरीरमा धेरै अङ्गहरू छ। अनि यसलाई चाहिँ एउटा मण्डलीलाई तुलना गरेर चाहिँ रोमीको यसमा यो पुस्तकमा चाहिँ पावलले बताउँदैछ कि हामी एउटै शरीर हौँ है, हाम्रो शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ हैन। यो सुन्दर कुरा चाहिँ हामी पहिलो कोरिन्थीको 12 अध्यायको 12 पददेखि पनि हामी पाउन सक्छौँ हैन। अनि कि हामी चाहिँ ख्रीष्टको दुलहीहरू हौँ, ख्रीष्टको शरीर हौँ, अनि त्यो शरीरको विभिन्न अङ्गहरू हौँ है। अनि हाम्रो चाहिँ एउटा अङ्ग अर्को अङ्गसँग दरकार राख्छ, अनि एकदमै सरोकार राख्छ। यो कुराले हेर्दाखेरि फरक फरक अङ्गहरू देखिन्छ, फरक फरक कार्यहरू देखिन्छ, फरक फरक जिम्मेवारीहरू देखिन्छ, तर यो चाहिँ कनेक्सन छ हैन। एउटा अङ्ग चाहिँ अर्को शरीरसँग कनेक्सन छ, अनि एउटा अङ्गले अर्को शरीरको, एउटा अङ्गले शरीरको अर्को अङ्गहरूलाई चाहिँ सपोर्ट गरेको हामी हाम्रै शरीरलाई हेर्छौँ भने नि उदाहरण पाउँछ हैन। यो शरीरलाई चाहिँ क्रिस्टको शरीर भन्छ, जुन हाम्रो आत्मिक शरीर हो, जुन हाम्रो मण्डली हो, अनि हामीहरू चाहिँ मण्डलीको अङ्गहरू हौँ। अनि हामीलाई चाहिँ फरक फरक वरदानहरू छ हैन। अघि भर्खरै मैले पढेको हाम्रो आफ्नो आफ्नो वरदानहरू छ, हामीलाई परमेश्वरले यो जिम्मेवारी दिनुभएको छ हैन। अनि कानले के भन्नु, कानले यदि मैले देख्नु पर्यो भन्यो भने कानले के हुन्छ, देख्नु सक्दैन। तर आँखाले पनि त्यस्तै भन्नु सक्दैन, मैले सुन्नु पर्यो देखेर मात्रै भएन भन्ने भएन। तर कानको काम चाहिँ कानले नै गर्छ, आँखाको काम आँखाले नै गर्छ, नाकको काम नाकले नै गर्छ हैन, मुखको काम मुखले नै गर्छ, पेटको काम पेटले गर्छ, हातको काम हातले गर्छ, खुट्टाको काम चाहिँ खुट्टाले नै गर्छ। बाइबल क्लासमा पास्टर राजनले एउटा उदाहरण दिनुभएको थियो अस्ति भर्खरै। म यो प्र्याक्टिकल, यो व्यावहारिक के भन्छ मण्डलीय जीवन भन्ने अध्ययन गर्छु त्यो विषयमा। अनि उहाँले के भन्नुभएको थियो भने हाम्रो शरीरमा खुट्टा र हात छ, अनि हात र खुट्टाले चाहिँ प्राय काम गर्ने काम गर्छ, खुट्टाले बोक्ने काम गर्छ, अनि हातले चाहिँ काम गर्ने काम गर्छ हैन। अनि त्यो जब हामी काममा जान्छौँ खुट्टाले लैजान्छ, हातले काम गर्छ हैन, आँखाले हेर्छ, अनि कानले सुन्छ। तर पैसा चाहिँ कसले पाउँछ? हातले पाउँछ हैन। अनि हातले पाएपछि के गर्छ त? गएर सपिङ गरेर आउँछ हैन। सपिङ गरेर आएर खानेकुराहरू किन्छ, हातले बनाउँछ, अनि खाने बेलामा कसले खान्छ? मुखले खान्छ हैन। अनि यदि हात र खुट्टाले ए काम गर्ने म, दुःख गर्ने म, खाने चाहिँ त्यो मुखले मात्रै भयो म त गर्दिनँ भनेर यदि हात खुट्टा चल्न छोडिदियो भने अब के हुन्छ है, के हुन्छ? अनि मुखले नखाएपछि त्यो अनाजहरू पेटमा पुग्दैन, पेटमा नपुगेपछि त्यसबाट लिने पौष्टिक आहारहरू न भिटामिन्सहरू जे पनि शरीरलाई चाहिने कुराहरू अनि त्यो पेटबाट चाहिँ पचेर जान शरीरको अङ्गहरूमा पुग्ने कुराहरू नपुगेपछि, शक्ति नपुगेपछि चाहिँ हात खुट्टाहरू पनि गल्न थाल्छ हैन, सबै शरीरको अङ्गहरू गल्न थाल्छ। यदि सबैले त्यसरी मेरो भागमा मैले त केही गर्न पाइनँ, मेरो त केही छैन भनेर त्यसरी छोडिदियो भने के हुन्छ त हैन? शरीर मुखले खाइदिएर पो हैन, मुख जिब्रोलाई मिठो लाग्दिएर पो हामी निल्न सक्छौँ नि त हैन। त्यसरी नै मण्डलीमा चाहिँ सबैको जिम्मेवारीहरू हुन्छ है, सबैको जिम्मेवारी हुन्छ। अनि एक अर्काले चाहिँ मेरो के दरकार भन्ने कुराहरू हुँदैन है। अनि आँखाले नदेखिदिने भए फेरि खुट्टाले कता हिँडेर जान सक्थ्यो त हैन। अनि कानले नसुनिदिने भए चाहिँ हामीले भाषा के हो हैन, शब्द के हो, आवाज के हो, परमेश्वरको पूर्ण तरिकाले बाइबल हेर्नु पनि सक्थेन, सुन्न पनि सक्थेन हैन, आँखाले काम नगरिदिए भए। र परमेश्वरले चाहिँ यो शरीरमा पनि कस्तो मिलाएर राखिदिनु भएको छ कि हैन। हाम्रो शरीरको संरचनाहरू हामी हेर्दाखेरि एक अर्को चाहिँ फरक फरक देखिन्छौँ, तर सबैको एउटै ठाउँमा छ हैन, शरीरको अङ्गहरू मिलाएर राखिदिनु भएको छ। याद गर्नुहोस् न हैन, एलिसिबा बहिनीको कान चाहिँ टाउकोमा भइदियो भए के हुन्थ्यो हैन, शान्त भाउजूको आँखा पछाडि भइदियो भए, मेरो हात खुट्टामा खुट्टा हातमा भइदिएको भए के हुन्थ्यो होला हैन। तर परमेश्वरले कस्तो अद्भुत तरिकाले कसरी मिलाउनु भयो होला। हाम्रो अनुहार त फरक छ हैन, व्यक्तित्व अलिकति फरक छ, तर क्रिस्टमा हामी एउटै हौँ, तर पनि हाम्रो लुक्सहरू फरक छ र पनि हाम्रो सम्पूर्ण अङ्गहरू किन यसरी मिलेर बसेको छ त है। अनि एक अर्कालाई यो अङ्गहरूको आवश्यकता छ। अनि क्रिस्टले चाहिँ त्यो सबै कुराहरू चाहिँ नियन्त्रणमा राख्नु भएको छ है। परमेश्वरले नै हामीलाई आमाको गर्भमा जब रच्नुभयो हैन, यसरी मिलाएर उहाँले चाहिँ हामीलाई राखिदिनु भएको छ। एउटा शरीरमा विभिन्न अङ्गको रूपमा परमेश्वरले हामीलाई राखिदिनु भएको छ। अनि त्यसैले हामी हैन कार्य गर्दाखेरि एउटै मनको भएर हामी कार्य गर्छौँ है, क्रिस्टको मनको भएर कार्य गर्छौँ, मेरो आफ्नो मनको भएर होइन हैन। तपाईँहरू आफ्नो आफ्नो मनको कुराहरू जब हामी ल्याउँछौँ भने हैन, त्यहाँनिर कार्य विभाजन हैन, त्यहाँनिर चाहिँ फलानु ढिस्कानो भन्ने कुराहरू हुनसक्छ। तर जब हामी क्रिस्टको मन बोकेर अगाडि बढ्छौँ भने एउटै शरीरको अङ्गहरूको रूपमा एक अर्कालाई सपोर्ट गरेर हैन, परमेश्वरको निर्देशनमा हैन, निर्देशन कहाँबाट आउँछ? टाउकोबाटै आउँछ नि त शरीरको निर्देशन हैन। त्यही भएर हामीले पनि निर्देशन सुन्ने हैन, सल्लाह सुन्ने, आवाज सुन्ने भनेको क्रिस्ट येशूकै हो, जो हाम्रो शिर हुनुहुन्छ हैन। शिरबाटै हो कि सबै निर्देशन जाने है। कहिले कहिले हाम्रो शरीरको अङ्गहरू चलेन, यहाँनिर ब्लक भयो भने, यहाँनिर अङ्ग केही ब्लक भयो भने त्यहाँनिर खुट्टामा चिमटेको नै थाहा हुँदैन कि। त्यो सेन्स चाहिँ कसले फिल गर्छ त हैन? दुखेको सेन्स दिमागले गर्छ नि त। त्यो दिमाग चाहिँ टाउकोमा छ, अनि हाम्रो टाउको चाहिँ येशू क्रिस्ट हुनुहुन्छ हैन। अनि दिमागले नै निर्देशन दिन्छ, अब तिम्रो उपचार चाहिन्छ, अब एउटा हातले गर, त्यहाँ काटेको छ, तिम्रो त्यो खुट्टा चाहिँ त्यो काटेको घाउमा चाहिँ मलमपट्टि लगाऊ भनेर चाहिँ दिमागले निर्देशन दिन्छ हैन। त्यसरी नै क्रिस्टले हामीलाई निर्देशन दिन्छ, त्यहाँनिर अर्को अङ्गमा चाहिँ चोटपटक लागेको छ, गर त्यसलाई चाहिँ के गर, मलमपट्टि गर, ठिक गर, अनि एकसाथ अगाडि बढ भनेर हामीलाई चाहिँ प्रभुले नै निर्देशन दिनुहुन्छ। हाम्रो शिरबाट चाहिँ हामी त्यो निर्देशन पाउँछौँ है। हामी युद्धमा पनि धेरै यस्तो घटनाहरू देख्छौँ, जब सिपाहीहरू गोली लाग्छ भने हैन, ढल्छ भने चाहिँ एउटा अर्को सिपाहीले चाहिँ उसलाई बोकेर हैन, फर्स्ट एडहरू दिएर हैन, कसरी छिटो उद्धार गर्ने अनि हस्पिटल लाने भन्ने कुराहरू गर्छौँ। तर वास्ता नगरेको खण्डमा अर्कोले पनि गोली खाँदाखेरि त्यसलाई अर्कोले वास्ता गर्दैन हैन। अनि त्यो वास्ता नगरेको कारण, सपोर्ट नगरेको कारण चाहिँ धेरै युद्धहरू चाहिँ हारेको, विश्वयुद्धहरू पनि कति देशहरू, शक्तिशाली देशहरूले चाहिँ एकअर्काले सपोर्ट नपाउँदा चाहिँ हारेको उदाहरणहरू हामी पाउँछौँ। दोस्रो विश्वयुद्धमा हैन, हिटलर जस्तो तानाशाही एकदम शक्तिशाली मान्छेले पनि के गर्यो त, हार खानु पर्यो नि त हैन, किनकि उसँग सपोर्ट थिएन। अब जर्मनीको विरुद्धमा जो देशहरू युद्ध गर्दै थिए त्यहाँनिर चाहिँ ऊ एक्लै थिएन हैन, उनीहरू चाहिँ एकअर्कालाई सपोर्ट गरेर चाहिँ युद्ध लडेका थिए। त्यस कारणले चाहिँ ती देशहरूले चाहिँ जर्मन जस्तो शक्तिशाली देशलाई पनि दोस्रो विश्वयुद्धमा चाहिँ हराएको हामी इतिहास पाउँछौँ हैन। अनि हाम्रो शत्रु पनि शक्तिशाली छ, त्यो गर्जनी सिंह जस्तै छ भनेर बाइबलले बताएको छ। अनि त्यो माथि विजय पाउन चाहिँ हामी एक्लै एक्लै लडेर सक्दैनौँ है, हामी एक्लै एक्लै लड्न सक्दैनौँ। हामीलाई चाहिँ त्यो माथि विजय पाउनको निम्ति एकता चाहिन्छ। अनि परमेश्वरले हामीलाई त्यो एकता र साथ सपोर्ट दिनु गर भनेर भन्नुहुन्छ। अनि त्यो निर्देशन चाहिँ हामीलाई चाहिँ टाउकोबाट अथवा क्रिस्टबाट चाहिँ हामीले पाउँछौँ। अनि जब हामी एकतामा प्रार्थना गर्छौँ, एकअर्काको निम्ति प्रार्थना गर्छौँ हैन, एकअर्कालाई सपोर्ट गर्छौँ, त्यसपछि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ है। अनि एउटा घटना हामी आयुबको जीवनमा पनि हामी पाउन सक्छौँ है। आयुबले कतिपटक प्रार्थना गर्यो, उसको समस्याहरू 20 को 19 भएन, तर बरु 20बाट चाहिँ 22 हुँदै गयो हैन। उसले चाहिँ थाक्नेसम्म अब नमरे, बरु म मरेको भए हुन्थ्यो, नजन्मेको भए हुन्थ्यो, अन्धकारमै म जिरोमै भएको हुन्थ्यो, मेरो अस्तित्वै नभएको भए मैले यत्रो कष्ट भोग्नु पर्थेन भनेर उनी गनगन गरिरहेको थियो। बारम्बार उसले प्रार्थना गरिरहेको थियो, परमेश्वरलाई गुहार मागिरहेको थियो, तर ऊ चाहिँ त्यो परीक्षाबाट उम्कनै सकिरहेको थिएन। र हामीले आयुबको पुस्तक हेर्छौँ भने जब आयुबले चाहिँ आफ्नो त्यो तीनजना साथीहरूको निम्ति प्रार्थना गर्छ नि, अब आफ्नो निम्ति प्रार्थना गर्नु बन्द गरेर उसले आफ्नो साथीहरूको निम्ति जसले सल्लाहहरू दिन आएको थियो उनीहरूको निम्ति हैन, जब उनीहरूले आयुबलाई सिकाउँदै थियो यसरी होला उसरी, आयुबले चाहिँ त्यहाँनिर एकदमै वाद विवाद गरेको हामी पाउँछौँ, ट्याकल गरिरहेको थियो, उनीहरूको सल्लाहलाई ट्याकल गरिरहेको थियो होइन। अनि यस्तो नहुनुपर्ने, यस कारणले भयो होला भनेर उनीहरूले जब सल्लाह दिन्थ्यो, तर आयुबले चाहिँ त्यो सल्लाहलाई सुन्दैन थियो। होइन, मेरो विचारमा यस्तो भनेर चाहिँ उसले चाहिँ आफ्नो विचारहरू त्यो सल्लाहहरूभन्दा माथि राखेको हामी पाउँछौँ होइन। आयुबको पुस्तकमा हामी प्रष्टसँग त्यो तीनजना साथीहरूलाई चाहिँ त्यसरी आयुबले जवाफ फर्काएको हामी पाउँछौँ। अनि आयुबले बारम्बार आफ्नो निम्ति प्रार्थना गरे, तर उनी निको भएनन्, उनको समस्याहरू हल भएन। तर जब आयुबले चाहिँ आफ्नो तीनजना साथीहरूको निम्ति प्रार्थना गर्नुभयो, अनि परमप्रभु परमेश्वरले माथिबाट सुन्नुभयो अनि उनको त्यो सम्पूर्ण परीक्षालाई रोकिदिनु भयो, हैन, शैतानलाई त्यहाँबाट हटाइदिनु भयो। त्यसपछि आयुबको जीवनमा चाहिँ दोब्बर आशिष भएको हामी पाउँछौँ। जे आयुबले गुमाएको थियो त्यसको दोब्बर आशिष चाहिँ सबै कुरामा भौतिक रूपले, आत्मिक रूपले होइन, आयुबले चाहिँ प्राप्त गरेको हामी त्यहाँ पाउँछौँ है। त्यस कारणले प्रिय हो, हामी एक अर्कालाई चाहिँ सपोर्ट गर्न आवश्यक छ, एक अर्काको भार उठाउन आवश्यकता छ। पहिला पनि एउटा सेमिनारमा काँक्राको विषयमा पनि, काँक्रा के के एउटा लहरे फलको विषयमा यहीँ हाम्रै मण्डलीमा सिकाउनु भएको थियो प्रभुको जनले। अनि काँक्रा बढ्छ होइन, तर त्यो काँक्रालाई चाहिँ सपोर्ट, काँक्राको जब त्यो लहरा बढ्दै जान्छ भने त्यहाँनिर सपोर्टको आवश्यक पर्छ होइन। खाँबोहरू के भन्छ, घोचाहरू भन्छ नि होइन, घोचाहरू छाङ्ग्राहरू लगेर चाहिँ काँक्रालाई सपोर्ट गरिन्छ भने काँक्रा बढ्दै बढ्दै गएर अनि त्यो माथि माथि गएर प्रशस्त फलहरू दिन्छ है। काँक्रा मात्रै होइन, फर्सी पनि हो, विभिन्न त्यस्तो बिरुवाहरू छ होइन। तर त्यहाँनिर सपोर्ट भएन भने त्यो बिरुवा भुइँमै घस्रिएर हिलो मैलो भएर पहेँलो भएर फल्न नपाउँदै चाहिँ त्यो बिरुवा मर्छ है। त्यस कारणले जब हामी एकअर्कालाई यसरी सपोर्ट गर्छौँ, जसरी मोसालाई होइन के अरे हारुन र हुरले हात उठाउन सपोर्ट गर्यो, त्यसरी नै हामी एकअर्कालाई सपोर्ट गर्छौँ भने हाम्रो जीवनमा विजय मात्रै होइन, फलहरू फल्छ होइन, प्रशस्त फलहरू फल्छ है। अनि हाम्रो मेन सपोर्ट भनेको त प्रभु येशू नै हो होइन। उहाँले भन्नुभएको छ, दाखको बोट म नै हो होइन, ममा रह्यो भने तिमीहरू के हुनेछौ होइन, फल फल्नेछौ होइन, तिमीहरू फल फल्नेछौ होइन। प्रभुबाट हामी अलग भयौँ भने, जसले हाम्रो बिचमा एकता गर्न चाहनुहुन्छ, हाँगामा पनि कति धेरै हाँगाहरू पातहरू हुन्छ नि त होइन, त्योहरू मिलेर अनि क्रिस्टमा रह्यौँ भने चाहिँ हामीले चाहिँ फल फलाउन सक्छौँ। अनि अमालेकी जस्तो फौजहरूमाथि पनि, जो इजरायलको दुश्मन थियो, अन्य जाति थियो, परमेश्वरलाई विश्वास नगर्ने जातिहरू, मूर्ति पूजा गर्ने जातिहरू, अनि त्यो वंशमाथि पनि, त्यो अविश्वासीहरूमाथि पनि आत्मिक रूपले चाहिँ परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। अनि हाम्रो युद्ध त कसको विरुद्धमा त होइन, कुन पदमा छ भन्नुहोस् त? हाम्रो युद्ध प्रधानताहरूको विरुद्धमा होइन, आकाशमा भएको, स्वर्गमा भएको, के भन्छ, आकाशमा पनि त शैतानको फौजहरू छ नि त होइन, तिनीहरूको विरुद्धमा आत्मिक युद्ध हो भन्नु खोजेको छ नि त पावलले होइन। कोरिन्थीको पुस्तकमा हो, कहाँ छ? एफिसीको पुस्तकमा है, एफएसी 6 अध्यायमा हो कि होइन? एफएसी 6 अध्यायमा हामी चाहिँ पाउँछौँ हाम्रो युद्ध चाहिँ कसको विरुद्धमा भन्ने कुरा चाहिँ हामी त्यहाँ स्पष्ट रूपले हामी पाउँछौँ। अनि हामी त्यो युद्धमा चाहिँ विजय पाउनको निम्ति पहिलो कुरा त ख्रीष्टमा रहनुपर्छ, हैन, परमेश्वरमा रहनुपर्छ। मण्डलीमा हामी चाहिँ एकअर्काको सपोर्टमा रहन पनि त्यति नै आवश्यक छ। एकअर्कालाई प्रार्थनामा उचाल्न पनि त्यति नै आवश्यक छ। खाँचोहरूमा है परमेश्वरको वचनद्वारा चाहिँ जसरी मोसा थाकेको अवस्थामा त्यहाँनिर एउटा ढुङ्गा ल्याएर बस्नको निम्ति दिएको थियो, त्यसरी नै हाम्रो कुनै ढुङ्गा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी चट्टानमाथि बसालिएका मानिसहरू हौँ। त्यस कारणले हामीले पनि उत्साह चाहिँ परमेश्वरको वचनद्वारा, रुपियाँ पैसाले हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचनद्वारा, ख्रीष्टको जीवनद्वारा चाहिँ हामीले त्यो ढुङ्गा थाकेको मानिसहरूलाई चाहिँ विश्राम गर्न दिन सक्छौँ, उत्साहको रूपमा, साथ सपोर्टको रूपमा। आमेन। सर, प्रभुको वचन आज म यहीँ राख्न चाहन्छु, यतिमै। प्रभुको महिमा भएको होस्। छोटो प्रार्थना गरौँ अनि 5 मिनटको ब्रेकपछि हामी क्लासमा जानेछौँ। म अलि थकित छु होइन, बिरामीको कारणले, अनि त्यस कारणले क्लास अलिक स्लोमा गइरहेको छ, क्षमा गर्नुहोस्। प्रार्थना गरौँ। प्रभु, म तपाईँको चरणमा आउँछु, हामी तपाईँको चरणमा आउँछौँ। आजको शिक्षामा, आजको वचनमा तपाईँले एकअर्कालाई साथ सपोर्ट गर्ने कुराहरू, एकअर्काको निम्ति प्रेम गर्ने कुराहरू, शरीरको एउटै शरीरको अङ्गहरूको रूपमा हामीलाई देखाउनु भयो। मण्डलीलाई तपाईँले देखाउनु भएको छ। प्रभु, तपाईँको यो एकताको निम्ति तपाईँले जुन शिक्षा हामीलाई दिनुभएको छ, तपाईँले जुन उदाहरण तपाईँले हामीलाई प्रस्तुत गर्नुभएको छ, तपाईँ यहाँसम्म तपाईँले उदाहरण दिनुभएको छ कि तपाईँले आफ्नो चेलाहरूको घुँडा धोएर पनि त्यो उदाहरण प्रस्तुत गर्नुभएको छ। हामीलाई तपाईँको जस्तै त्यो मन दिनुहोस्। हामी एकअर्काको घुँडा धुन सकौँ, एकअर्कालाई सपोर्ट गर्न सकौँ, तपाईँको ढुङ्गा विश्राम गर्नलाई हामी दिन सकौँ प्रभु, तपाईँको महिमा गर्न सकौँ, एकअर्काको निम्ति उत्साहको साथी बन्न सकौँ प्रभु। एउटा अङ्गले अर्को अङ्गको उदाहरण बन्न सकौँ, एउटा अङ्गले अर्को अङ्गलाई उचाल्ने बन्न सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। यदि प्रभु हामीमा केही घमण्ड छ भने, यदि हामीमा केही यस्तो कमी कमजोरी छ भने प्रभु तपाईँले ती कुराहरू क्रुसमा लिनुहोस् र हामीलाई तपाईँको रगतले प्रभु दिनहुँ धोए जस्तै आज पनि धुनुहोस्। र प्रभु तपाईँले तपाईँको मन अनुसार मण्डलीमा सेवा गर्न, मानिसहरूको सेवा गर्न, प्रार्थना गर्न, सबै कुरामा प्रभु फलदायी जीवन जिउन यस मण्डलीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। सो हजुरहरू एकछिन वासरुम गएर आउन सक्नुहुन्छ। जय मसीह।